लामो रस्साकसीपछि यसै साता गठन भएको संसदीय सुनुवाई विशेष समितिको पहिलो बैठकले समितिको कार्यविधि बनाउन उपसमिति गठन गरेको छ। उपसमिति गठनसँगै सुनुवाई प्रक्रिया सुरु हुन लागेको हो। समितिले आफ्नो कार्यविधि आफै बनाउने कानुनी व्यवस्था अनुसार ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको सभापतित्वमा बसेको पहिलो बैठकले समितिको कार्यविधि निर्माण गर्न नेकपाबाट 2 जना र काङ्ग्रेसका 1 जना सांसद रहने गरी समिति गठन गरेको हो। समितिमा नेकपाका सांसदहरू योगेश भट्टराई र शिवकुमार मण्डलसहित काङ्ग्रेस सांसद पुष्पा भूषाल सदस्य छन्। बुधबारसम्म कार्यविधि तयार गर्न समय दिइएको उपसमितिले बैठक सञ्चालन कार्यविधि तयार गर्नेछ।
संसदीय सुनवाईको फर्स्ट बैठक हो। संसदीय सुनवाईको कार्यविधि निर्माण गर्नको लागि हामीले एउटा उपसमितिको निर्माण गर्यौं, 3 सदस्यीय, र उहाँहरूलाई हामीले भोलिसम्म यो तयार गरेर दिने, किनभने सुनवाईको लागि सूचना पनि प्राप्त भइसकेको रहेछ। एउटा निर्णय मात्रै हामीले आज गरेका छौँ।
सुनुवाई समितिमा प्रधान न्यायाधीश नियुक्तिका लागि सुनुवाई गर्न प्रस्ताव आइसकेको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गरेका कायम मुकायम प्रधान न्यायाधीश दिपकराज जोशीको सुनुवाईका लागि करिब एक महिना अघि अर्थात् जेठ 29 गते प्रस्ताव पठाएको थियो। समितिको बिहिबार बस्ने बैठकमा कार्यविधि टुङ्गो लाग्ने र प्रधान न्यायाधीश नियुक्तिका लागि सुनुवाई प्रक्रिया सुरु हुनेछ।
सचिवालयमा अहिले प्रधान न्यायाधीशजीको नियुक्तिको सम्बन्धमा पत्र प्राप्त भएको छ।
संसदीय सुनुवाई विशेष समितिमा प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 सदस्य छन्। संसद नियमावलीमा संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गरेका संवैधानिक निकायका प्रमुख र सदस्यसँगै राजदूतको नाम बहुमत सदस्यले अनुमोदन गर्ने र दुई तिहाईबाट अस्वीकृत गर्नुपर्ने प्रावधान छ। संसदीय सुनुवाई समिति गठन हुन नसक्दा प्रधान न्यायाधीशको सुनुवाई हुन सकेको थिएन। संसदीय समितिले अनुमोदन गरेपछि मात्रै राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने बाटो खुल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।